तू हमसे करीले प्यार, हम तोहसे करीले प्यार, तू हमसे करीले प्यार।
म्याम र म उभिँदाखेरि त यस्तो लाग्छ कि चक र ब्ल्याकबोर्ड हो क्या। भगवान। कि यहाँ आफ्नो बच्चामाथि आफ्नो बुवालाई पुरा भरोसा हुन्छ? भरोसा भएको बच्चाहरू कराइरहेछ हेर्नु। जो जो माथि भरोसा थियो। मेरो टोलमा एउटा चाचा हुनुहुन्छ। चाचाले भगवान एउटा कुटिन्छ या पिटाउँछ, हाम्रोमा पिटाइ हुन्छ। यस्तो पिटाइ पिटिरहनु भएको थियो। मैले, काका किन पिट्नु भएको? ए, छोड न यार, हटा। ए काका किन पिट्नु? ए छोड न यार, हटा। ए काका किन पिट्नु? ए छोड न यार, हटा। पिट्नु किन भएको भन्दा काकालाई पुरा कन्फिडेन्स। काकाले भन्नुहुन्छ कि यार भोलि यसको रिजल्ट छ अनि मलाई भोलि बाहिर जानु छ अरे। काकालाई पहिल्यै थाहा थियो साला फेल हुन्छ, आजै जनाइदिनु भयो। वीरगन्जको बच्चा हो क्या हामी। वीरगन्जको मान्छेलाई कसैले पनि राम्री केटीले केटालाई दाइ भनिदिन्छ त आतङ्क भइहाल्छ। सब गुन्डाहरू यहीँ छन् हेर्नुहोस्। भगवान कसम वीरगन्जको केटालाई कसैले पनि दाइ भन्दैन। बोलाउँदाखेरि हामीलाई बोलाउँदा जस्तै म पछाडि छु, दाइ को हो पिटाउँछ त्यो दाइ त सुन्दै सुन्दैन हामी। ओके, म मतलब ठिकैको केटा, तपाईँहरू च्वाक केटी। वा खुसी भन्दैन, केटीहरूलाई च्वाक भनिदिनुपर्छ, बस त्यति नै काफी छ। ओके, बोलाउनुहोस् मलाई, सुन्नुहोस् त। यो कसैको लागि यस्तो लागिरहेछ ऋण माग्न आएको यो। बोलाएर सुन्नुहोस् त। अलि मायाले बोलाउनुहोस् है, 1 2 3। देउसी खेल्न आएको हो। प्रेमले, प्रेमले, रोमान्टिक, रोमान्टिक। मनमा पुरा म्युजिक बज्छ हाम्रो, राइट? प्रत्येक केटा यहाँ पहिला जवाब अहिले आएर भएको हो अनमोल, पहिला शाहरुख खानै हुन्थ्यो यहाँ। ओके, रेडी? मनमा पुरा म्युजिक यस्तो होला। ओके, रेडी? 1 2 3। ओ ल्याएर केटाले छोड्यो, सुन्नु सुन्नु छैन, यता ए यता। जब केटीले सुन्नुहोस् त मात्रै भनिदिन्छ नि, केटाको टर्निङ हेर्मा कसम स्लो मोसनमा सुन्नुहोस् त। त्यही बेलामा केटीले सोध्छ घन्टाघर कहाँ हो? मा कसम पुरै त्यही बेलामा बेहोस पारिदिउँ वा भइदिउँ जस्तो लाग्छ।
नेपाली फिल्म इन्डस्ट्रीले जब फर्केर काठमाडौँ जान्छ, त्यस बखत जब जब वीरगञ्जको नाम सुन्छ, यो ताली महसुस गर्छ। एक ताली जोरदार ताली। सबैभन्दा पहिला त म यो स्वर्णिम समय यहाँसम्म ल्याइदिनु हुने ठिक छ। अब जानुहुन्छ कि म यही अडल पोजमा बसिरहनु? म प्रोग्रामलाई चलाउँ, म प्रोग्रामलाई चलाउँ। ठिक छ। हिजो राति गीत गाउन खोज्नु भए हुनुहुन्थ्यो। स्वर्णिम युगसम्म हामीलाई लाने यी जीवित साक्षीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको लागि जोरदार ताली बजाइदिनुहोस् यार। गजबको। I can see all the beautiful girls here. Oh my God. Man, you're looking so beautiful. So beautiful. Oh, Manoj KC sir. Good. सब लोग रेडी? एक बार जोरदार ताली होने से। वीरगञ्जको कति मान्छेहरूले कसरी ताली बजाउँछ देखाइदियो एकचोटि। यहाँ यतादेखि ताली, बस। अब यता ताली, यता ताली, सबैले ताली। बस। अझै पनि अटेरी भक्तजनहरू हुनुहुन्छ यहाँ, जसले भनिरहनु भएको छ नि तैँले भन्दैन बजाउँछु, म घरको भनेको मान्छेको नाम तर्कोस्। Okay, ready?
Thank you. Maxim यार, मेरो दोस्त, आदरणीय व्यक्तित्वहरू मलाई सपोर्ट गर्नुभयो। आदरणीय दाई, मेरो अग्रज दाई आकाश अधिकारी दाई, thank you. अनि मेरो एकदमै मलाई मेरो फेभरेट हिरोइन अग्रज निरुता सिंहज्यू, thank you so much. अनि मेरो प्यारालाई thank you so much,
Thank you. गायकहरूले गाएको मात्रै राम्रो, हिरोइनहरूसँग समातेर किन नाच्नु पर्यो? हामी मरेका छौँ। अनि यो डाइरेक्टरहरूले पनि फिल्म बनाएको हो राम्रो, आएर हिरोइनसँग किन नाच्नु पर्यो? हामी मरेका छौँ। अब आकाश दाई पनि उतातिर गयो राम्रो, गाना सकेको मान्छे उतैतिर गएको राम्रो। म्याम प्लिज हजुर आउनुहोस्, छोडिदिनुहोस् यी दुई पापिष्टहरूलाई छोडिदिनुहोस्। म्याम र म उभिँदाखेरि त यस्तो लाग्छ कि चक र ब्ल्याकबोर्ड हो क्या। भगवान्को कसम, गोरी चिट्टी म ब्यालेन्स हेर्नुहोस् हाम्रो balance. Ma'am, how do you feel? यहाँ कस्तो लागिरहेछ?
सबैभन्दा पहिला त मेरो अग्रजहरू यहाँ जो रहनु भएको छ, जसले हाम्रो नेपाली चलचित्र उद्योगलाई यहाँसम्म बढाएर ल्याउनु भएको छ, हाम्रो दिजु, हाम्रो सबैभन्दा प्रखर नायिका भुवनचन्द दिजु, वसुन्धरा दिजु लगायत निशा दाई हाम्रो हुनुहुन्छ र सबै।
वरिष्ठ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूको अगाडि म पनि छु। आज उहाँहरूले यो चलचित्र क्षेत्रलाई यस्तो अगाडि बढाएर लानुभयो र त्यही पाइला हामीले चाल्दै आज यहाँसम्म आएको छौँ। धन्यवाद तपाईँहरूलाई। र सबैभन्दा पहिला म के भन्न चाहन्छु भने आज वीरगन्जमा यो जुन चाहिँ चलचित्र महोत्सव गरिरहेछौँ हामीले, र यो कदम अगाडि बढाउनलाई जुन चाहिँ आकाशजीले यो पाइला चाल्नुभयो त्यसको लागि तपाईँलाई हृदयदेखि नै thank you भन्न चाहन्छु। किनकि नेपाली चलचित्र केवल पहाडमा बस्ने र नेपाली भाषा बोल्नेको लागि मात्र होइन, नेपाली चलचित्र सम्पूर्ण नेपालीको हो, नेपालको हो, मातृभाषा नेपाली। आज इन्डियालाई सम्पूर्ण विश्वभरि चिन्छ बलिउडको नामले, र बलिउडमा धेरै भाषा भाषी बोल्नेहरू छन् इन्डियामा पनि, तर मातृभाषा भनेको उनीहरूको हिन्दी हो। र हिन्दी फिल्म इन्डस्ट्रीले आज आफ्नो देशलाई कहाँदेखि कहाँ पुऱ्याएर लगेको छ। त्यसरी नै हाम्रो नेपाली चलचित्र हामी सम्पूर्ण नेपालीको हो। आज हामी नेपाल छोडेर विश्वको कुनै पनि ठाउँमा गयो भने हामीलाई तिमीहरू कहाँबाट आएको भन्यो भने हामी नेपालबाट आएको, हामी नेपाली हौ भन्छौँ, न कि हामी म छेत्री, म बाहुन, म के अरे डिफ्रेन्ट त्यो हामी भन्दैनौँ। हामी नेपाली र नेपाली ल्याङ्ग्वेज बोल्छौँ। र यो जुन चाहिँ आज एउटा पाइला चालेको छ, त्यसले जुन यो हामी बिचको एउटा सानो सीमा यति थियो त्यसलाई घटाएर यति लगेको छ। र आजको 10 वर्षपछि सायद यो बिचको जुन चाहिँ रेखा छ त्यो रहने पनि छैन। नयाँ जेनेरेसनले को पहाडी को मधेसी केही छुट्याउने छैन, हामी सब नेपाली हौ भनेर चिन्नेछौँ। र यो जुन चाहिँ पाइला अगाडि बढेको छ यसलाई आउने भविष्यमा आउने हाम्रो जे नयाँ जेनेरेसनले पनि यसरी अगाडि बढाएर लगोस् र हामी सब एक भएर नेपाली भएर बाँचौँ। हामी नेपाली। हम तोहसे करिले प्यार, तू हमसे करिले प्यार, हम तोहसे करिले प्यार, तू हमसे करिले प्यार, अब राम जाने कब होई मिलन हमार, अब राम जाने कब होई मिलन हमार। Thank you so much.
Thank you so much, ma'am. Thank you, thank you very, very much. Wow. तपाईँले बोलिरहेको मन परेको थियो मलाई। मलाई सुनिरहनु जस्तो, कस्तो आनन्दले बोलेको। जाँदा जाँदै कानमा पनि केही भनेर गएको भए हुन्थ्यो। कस्तो मिठास, कति मिठो बोली।